नमस्कार साथीहरू, आज म तपाईहरुलाई चाहिँ प्रभु एसआइपी रजिस्ट्रेसन कसरी गर्ने भन्ने विषयमा म तपाईलाई स्टेप बाई स्टेप चाहिँ सिकाउन गइरहेको छु। यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। सबैले बुझ्नुभएकै कुरा हो, सामान्य चाहिँ एसआइपी भनेको के हो भन्ने कुरा त बुझिसक्नु भएको छ, तर यसलाई कसरी एप्लाई गर्ने, कसरी रजिस्ट्रेसन गर्ने, ब्याङ्कमा भिजिट गर्नुपर्छ कि पर्दैन, सबैको कुरा चाहिँ एउटा चाहिँ नबुझेको कुरा हो। यो म तपाईलाई चाहिँ सबै चाहिँ बुझाउन गइरहेको छु। एकदम सिम्पल छ। जसरी तपाईले ब्याङ्क जुनसुकै ब्याङ्कको मोबाइल ब्याङ्किङ रजिस्ट्रेसन गर्नुभएको छ, त्यसरी नै एउटा चाहिँ हामीलाई चाहिँ वेबसाइटमा गएर चाहिँ रजिस्ट्रेसन गर्ने हो। त्यो धेरै लेन्दी पनि छैन, थोरै चाहिँ तपाईँहरूको चाहिँ डिमेट खाताहरू चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। त्यो सबै कुरा चाहिँ रजिस्ट्रेसन गरिसकेपछि एप्लाई गर्न सकिन्छ। म तपाईँलाई चाहिँ प्रभु क्यापिटलको चाहिँ प्रभु एसआइपी चाहिँ वेबसाइटमा गएर चाहिँ कसरी चाहिँ एप्लाई गर्ने, कसरी रजिस्ट्रेसन गर्ने भन्ने विषयमा चाहिँ सिकाउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला ल सँगसँगै लाइक, कमेन्ट र फलो गर्न नबिर्सिनु होला।
एसआइपी रजिस्ट्रेसनको लागि हामी ब्याङ्क भिजिट गर्न पर्दैन, यो चाहिँ हामीले नै चाहिँ मोबाइलबाट चाहिँ रजिस्ट्रेसन गर्न सकिन्छ भनेर सर्च गर्न गइरहेको छु। प्रभु एसआइपी भनेर सर्च गर्नुहोस् र तपाईँको त्यहाँ प्रभु एसआइपी चाहिँ सर्च गरिसकेपछि एसआइपी रजिस्ट्रेसन, प्रभु क्यापिटलको एसआइपी रजिस्ट्रेसन भन्ने अप्सन आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि सुरुमा चाहिँ आफ्नो चाहिँ आइडी, त्यो डिम्याट आइडी त्यहाँ चेक गर्न लगाउँछ र आफूलाई चाहिँ कहाँ खाता खोल्नु भएको, प्रभु क्यापिटल हो कि प्रभु ब्याङ्क हो कि होइन, त्यो अप्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ। र आफूलाई चाहिँ मेरो सेयरमा चाहिँ युजर आइडी हान्दाखेरि जुन हान्नुहुन्छ 8 डिजिटको, त्यो 8 डिजिटको चाहिँ युजर आइडी हान्नुहोस् र चेक गर्नुहोस् यो आइडी ठिक छ कि छैन। चेक गरिसकेपछि रजिस्टर भन्ने अप्सनमा जानुहोस्, रजिस्टर भन्ने अप्सनमा जानुहोस्। त्यसमा गइसकेपछि त्यहाँ अप्सन आउँछ, फेरि पनि त्यहीँ तपाईँले कहाँ खाता खोल्नुभएको, डिम्याट खाता कहाँ खोल्नुभएको त्यो आइडी हुन्छ। सुरुको सबैको चाहिँ 130 हुन्छ। त्यसपछि मेरो प्रभु क्यापिटल भएको भएर चाहिँ 12,600 चाहिँ मैले सिलेक्ट गरेँ है, प्रभु क्यापिटल भन्ने अप्सन चाहिँ मैले सिलेक्ट गरेँ। त्यसपछि 8 डिजिटको अघि भने जसरी त्यो डिम्याट आइडी, युजर आइडी चाहिँ हान्नुपर्छ। मेरो चाहिँ आइडी हानेको छु र त्यो लगत्तै चाहिँ अब क्लाइन्ट टाइप चाहिँ इन्डिभिजुअल हो कि इन्स्टिट्युसनल हो, त्यो चाहिँ हामीले इन्ट्री गर्नुपर्छ। मैले चाहिँ व्यक्ति इन्डिभिजुअल भएको भएर इन्डिभिजुअल चाहिँ इन्ट्री गरेँ र त्यसपछि फर्स्ट नेम चाहिँ आफ्नो फर्स्ट नेम चाहिँ हान्नुहोस्, जस्तै आफ्नो नाम हान्नुहोस्, लास्ट नेम हान्नुहोस्। त्यसपछि आफ्नो मेल एड्रेस, आफूले चलाइराखेको मेल एड्रेस चाहिँ गर्नुहोस्। पछि चाहिँ यो चाहिँ हामीलाई यो मेल आइडी राखिसकेपछि चाहिँ ओटिपी खोज्छ, भेरिफाई गराउन खोज्छ, चाहिँ सही चाहिँ मेल आइडी राख्नुहोस्। त्यो राखिसकेपछि आफ्नो मोबाइल नम्बर राख्नुहोस् है त। र त्यसपछि अब चाहिँ आफूले चाहिँ एउटा पासवर्ड क्रिएट गर्न सकिन्छ, पासवर्ड राख्नुहोस् आफूले बिर्सिन नसक्ने गरेर। यो पछि हामीले एसआइपी युजर जसरी मोबाइल ब्याङ्किङको चाहिँ युजर आइडी खोले जसरी चाहिँ खोलिराख्नुपर्ने हुन्छ, यो पासवर्ड चाहिँ राख्न नबिर्सिनु होला। त्यसपछि पासवर्ड कन्फर्म गर्नुहोस्। त्यसपछि पासवर्ड कन्फर्म भइसकेपछि चाहिँ रजिस्टर भन्ने अप्सन तल छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँको युजर आइडी पासवर्ड चाहिँ क्रिएट भइसकेको हुन्छ है त। यसमा तपाईँलाई चाहिँ मेल आइडी भेरिफाई चाहिँ माग्न सक्छ। अब चाहिँ तपाईँको चाहिँ पासवर्ड अब चाहिँ मेल भेरिफाई गर्न खोजिरहेको छ। यसमा चाहिँ मेलमा चाहिँ ओटिपी आउँछ, त्यो ओटिपी चाहिँ इन्ट्री गर्नुपर्छ। त्यसपछि मात्र हाम्रो युजर आइडी पासवर्ड चाहिँ कन्फर्म हुन्छ। र मेरो चाहिँ मेल आइडीमा चाहिँ ओटिपी पासवर्ड चाहिँ आइसकेको छ, चाहिँ क्रिएट भइसक्यो,
युजर आइडी क्रिएट भइसक्यो। अब युजर आइडी चाहिँ हान्ने है साथीहरू। अब मैले युजर आइडी चाहिँ हान्न गइरहेको छु। जसरी अघि चाहिँ हामीले चाहिँ सक्सेसफुल्ली चाहिँ युजर आइडी क्रिएट गरियो एसआइपी रजिस्ट्रेसन गरिसकेपछि अब हामीलाई चाहिँ यो युजर आइडीमा चाहिँ हाम्रो डिम्याट आइडी 8 डिजिटको डिम्याट आइडी हान्ने,
त्यसरी युजर आइडी हान्नुपर्छ। ड्यासबोर्ड खुल्छ, ड्यासबोर्ड खुलिसकेपछि आफूले चाहिँ कति चाहिँ मन्थली एप्लाई गर्ने कि डेली एप्लाई गर्ने कि सेमी एनुअली चाहिँ एप्लाई गर्ने कि एनुअली एप्लाई गर्ने, कति एमाउन्ट एप्लाई गर्ने भन्ने यहाँ अप्सन हुन्छ। यो एकदम सजिलो छ, तपाईँहरूले चाहिँ बुझिसक्नु भएको होला सायद। अब हेर्नुहोस्, एप्लाई now भन्ने एसआइपी इन्भेस्टमेन्ट भन्ने अप्सन देख्नुभयो नि होइन, त्यसमा चाहिँ एप्लाई now गर्नुहोस्। हो, एप्लाई एसआइपी रजिस्ट्रेसनमा अब तपाईँले के हान्नु भनेपछि इन्स्टलमेन्ट एमाउन्ट है त, कति मन्थली कति राख्ने होइन त्यो अप्सन हो। मैले अहिले चाहिँ मन्थलीमा राखिरहेको छु। र स्टार्ट डेट कहिलेबाट स्टार्ट गर्ने है त, मैले मन्थली राखेको छु। र पेमेन्ट चाहिँ कुनबाट गर्ने अप्सन छ, ई सेवाबाट, खल्तीबाट, कनेक्ट आइपिएसबाट, कुन अप्सन हो त्यसबाट चाहिँ हामीले पेमेन्ट गर्न सकिन्छ। मन्थली चाहिँ कति चाहिँ एसआइपी चाहिँ गर्ने भन्ने अहिले मैले चाहिँ ई सेवाबाट लोड गरिरहेको छु। अब ई सेवाको आइडी चाहिँ आफूले लगइन गर्नुपर्छ। लगइन गरिसकेपछि यो 1000 चाहिँ मेरो चाहिँ मन्थली चाहिँ के हुन्छ, फिक्स चाहिँ एसआइपी चाहिँ एप्लाई हुन्छ है त। यसरी नै चाहिँ हामीले एसआइपी सजिलैसँग चाहिँ एसआइपी एमाउन्ट चाहिँ एप्लाई गर्न सकिन्छ। पक्कै पनि एसआइपी रजिस्ट्रेसन कसरी गर्ने र एसआइपी चाहिँ कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ बुझिसक्नु भएको होला। र यो मेरो भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ मलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।